Behold, with each member a vital cog in a well-oiled machine.
Comprehensively.
पड्किँदैछ है अझै।
For the first 10 overs, they were fetching leather, and many thought it was going to be one-way traffic. But they scrapped back, got themselves into the contest, and then a hero emerged, Lahiru Milantha.
good good. यस्तो नि राखेको रहेछ त।
This inaugural Siddhartha Bank Nepal Premier League. It's the Janakpur Bolts. This is it, the trophy lift. The champions are basking in the adoration of the crowd and soaking up every moment of this glorious triumph. Well, this is what it's all about, the ultimate symbol of success. Truly a special moment for the Janakpur Bolts. This is a moment they will treasure for a lifetime. And there you can see the thrill of victory shines bright in their eyes as they bask in championship glory. In this moment of their hard work, sweat and tears, they remain vindicated. They are champions of the inaugural edition, the first ever Siddhartha Bank Nepal Premier League. Well, NPL has witnessed greatness today, a true masterpiece of sportsmanship, skill and determination. Wow, these are visuals that will stay with us for a lifetime. And what a fantastic season one this has been, right from day one. The adrenaline has been high. The cheers have only gotten deafening.
जित नेपाल। नेपाल प्रिमियर लिग 2024 अथवा 2081 को पहिलो संस्करण समाप्त भयो। बधाई छ जनकपुर बोल्ट्सलाई। जनकपुर बोल्ट्सलाई बधाई दिनुभन्दा अगाडि नेपाललाई बधाई छ, जुन नेपाली क्रिकेटको इतिहास अथवा समय विकासमा एउटा कोसेढुङ्गा साबित हुनेवाला छ यो। जुन हाइप थियो, जुन फ्यान फलोइङ, जुन संसारको चासो, जसरी ओनरहरूको लगानी, ती हेर्दाखेरि सायद यो एकदम नेपाली क्रिकेटको फड्को मारेको एउटा खुड्किला जस्तो हो। खुड्किला मात्रै होइन, एउटा भर्याङै पार गरेको जस्तो, लेभलै अप भएको जस्तो देखियो। नेपाल प्रिमियर लिगले एकदम फाइदा पुऱ्याएको भनेको टुरिज्ममा एउटा देखिन्छ। अब नेपाली क्रिकेटको जुन नयाँ युवाहरू देखिए 32वटा म्याचमा, हिमालयको फेस्टिभलमा, T20 team, ODI team दुईवटा फरक फरक टिम बनाउन सक्ने क्षमता छ जस्तो मैले देखेँ। मैले सबै लगभग एक दुईवटा म्याच हेर्न पाइएन, नत्र सबै म्याच हेरियो। त्यो हेरिराख्दाखेरि T20 team, ODI team दुवै फरक फरक टिम, केही दुई तिनवटा नाम दुइटै टिममा पर्लान्, तर दुइटै टिम दुइटै फर्मेटको क्रिकेटमा खेल्न सक्ने क्षमता नेपालसँग छ। टेस्ट चाहिँ अहिले भन्न सकिन्न, टेस्ट नेपाल एसोसिएट देशका पनि र अहिले त्यति डेभलप भइसकेको जस्तो देखिन्न, टेस्टको लागि चाहिँ तयार भइसकेको छैन, तर त्यो दुईवटा फर्मेटमा एकदम राम्रो छ। जसरी 8वटा टिममा सुरुमा जसरी एनपिएल हुन्छ भने क्यानबाट ऊ हुने भयो, विज्ञप्ति निस्किसकेपछि जुन उत्साह अलिअलि त्यो प्रेडिक्ट गर्न सकिने उत्साह थियो, खतरा हुनेवाला छ है, हुनेवाला छ है भन्ने लागेको थियो, त्यही अनुसारको प्रिमियर लिग भयो। नयाँ प्लेयरहरूको रूपमा एकदम उदीयमान, अब हरेक टुर्नामेन्टभरि best player of the tournament Chef Jeff भए, नेपाली प्लेयरहरूमध्येको सर्वोत्कृष्ट दिपेन्द्र दाई हुनुभयो, बेस्ट बलर ललित राजवंशी हुनुभयो, अनि इमर्जिङ प्लेयरमा विपिन शर्मा चम्किए, उदीयमान खेलाडीको रूपमा निस्किए। त्यस्तै must run scorer Milantha, Sri Lankan player Milantha भए। त्यस्तै टप विकेट टेकर ललित राजवंशी र कुगेलेन सुदूरपश्चिमबाट दुईजनाको समान 16-16 विकेट थियो। यसरी प्रिमियर लिगको संस्करण सकियो। ती सबै नाममा लगभग सबै फर्मेटमा, सबै ब्याट्सम्यान, फिल्डिङ, बलिङ सबै फर्मेटमा नेपाली प्लेयरहरू माथि माथि नै छन्, राम्रो आफ्नो स्ट्रङ पोजिसनसहित। त्यसमा अब राष्ट्रिय टिमका हामीले जुन राष्ट्रिय टिम भनेर चिन्छौँ त्यहाँबाट केही आधा नाम बाहेक आधा नामले त्यस्तो प्रदर्शन गर्न सकेनन् आफूले सोचे जस्तो। त्यो आफ्नो ठाउँमा चाहिँ क्रिकेट प्र्याक्टिसको खेल हो र अब दिन भन्ने पनि हुन्छ, कसको दिन छ आज, कसको दिन लागेन। अब हाम्रो राष्ट्रिय टिमका केही आधा स्टार नामहरूमा, तर केही नयाँ युवा खेलाडीहरू जस्तै पोखरा एभेन्जर्सका ओपनर अनिल खरेल, विपिन शर्मा, रिजन ढकाल, नन्दन यादव, किशोर महतो, स्टार प्लेयरहरू बाहेकका यी अन्डर रेटेड प्लेयरहरू जसरी चम्किए, निस्किए, त्यसले केही न केही नेपाली क्रिकेटमा योगदान दिनेछ अगाडि। र जसरी संसारले फल हेरिदियो, भ्युज आइपिएल पछिको भ्युज थियो भनेर समाचारहरूमा सुनियो। अहिले भर्खर हिजो मात्रै ब्रान्ड भ्यालुको कुरा आउँदै थियो, टप 5 लिग भन्दै यो भाइरल भइरहेको छ, टप 5 ब्रान्ड भ्यालु लिग हो। त्यस्तै 8वटा टिमको ओनरमा दुईवटा मेडिकल टिमले किन्यो, अरू लगभग एउटा मिडियाले किन्यो, अरू 5वटा टिम स्पोर्ट्स प्राइभेट लिमिटेडहरूले नै किने। उहाँहरूको त्यो ओनर बिना फ्रेन्चाइज भन्ने चिज कहीँ पनि चल्दैन संसारमा। जसरी उहाँहरूले किनेर नेपाली क्रिकेटलाई ठुलो योगदान दिनुभएको छ, उहाँहरूलाई सबैजनाले धन्यवाद दिनैपर्छ। र क्यानका सचिव पारस खड्का दाईले जुन हुने बिरुवाको चिल्लो पात भने जस्तै 2014-13तिर हामी सानो हुँदाखेरि T20 खेल्न जाँदाखेरि त्यति बेलादेखि नै पारस दाईको त्यो बोली, व्यवहार, खेल, उहाँको कामनेस, उहाँको इमान्दारिता, क्रिकेटप्रतिको माया देखिँदै आइरहेको थियो। त्यो यो क्यान, यो नेपाल प्रिमियर लिगले अझ बढी स्ट्रङ बनाइदिएको छ, पारस दाईलाई लेजेन्ड बनाइदिएको छ नेपाली क्रिकेटको। उहाँको नामलाई सायदै 20-30 वर्षसम्म कसैले भेट्टाउन्न उहाँको योगदानलाई। त्यस्तो नाम आफ्नो छाप छोड्नुभयो, त्यसलाई पनि धन्यवाद भन्नै पर्छ। र जसरी फ्यानहरूले हरेक दिनको टिकट 15,000 क्षमता दर्शक क्षमताको रङ्गशाला भइकन पनि हरेक दिन 10,000 प्लस दर्शक थिए नै। शनिबार हरेक म्याच दिन, हरेक हप्ताको शनिबार र प्लेअफका म्याचहरू 4वटा म्याच, फाइनलसहित 4वटा म्याच को म्याच दिनहरूमा त रङ्गशाला हेर्न लायक थियो। यसरी नेपाल प्रिमियर लिग 2024 समाप्त भयो। समाप्त भएन कि सुरु भयो नेपाली क्रिकेट युगको नयाँ युग। जय क्रिकेट, जय नेपाल, जय क्यान,